So hello, what's up guys, good morning, welcome back to channel once again. आशा गर्छु तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ र मलाई पनि अहिलेसम्म एकदम बिन्दास र आजको दिन खास छ। आहा, काहीँ मजा आइरहेको छ यार। हो हो हो। सो यतिखेर हाम्रो चाहिँ बिहानको सुरुवात भइसकेको छ र आजको दिनको सुरुवात अब राम्रै हुन्छ भन्ने आशा अपेक्षाको साथमा यो ब्लगलाई म तपाईँहरूको सामु ल्याउँदैछु साथीहरू। र हाम्रो ब्लग अब निरन्तर अब हुने प्रयास जारी छ। साथीभाइहरूले पनि अब अलिकति हामीलाई चाहिँ मिस गरेको अवस्था छ र मैले पनि साथीभाइहरूलाई धेरै नै मिस गरेको अवस्था छ। त्यस कारणले गर्दा अब हामी ब्लगमा अलिअलि गर्दै भए पनि यसो छाउनु पऱ्यो भनेर बिस्तारै बिस्तारै आइरहेका छौँ। हुन त अब हामीलाई फुर्सद त छैन र, तर यही कुरालाई हामी चाहिँ अब युज गर्नेवाला छौँ। र यतिखेर हाम्रो घडी यहाँ भइसकेको छ 7 बजेर 12 मिनट। सो लगभग लगभग आधा घन्टा भइसकेको छ हामी यहाँ आएको। र आजको दिन अलिकति हाम्रो चाहिँ काममा व्यस्त हुनेवाला छ। आज हाम्रो बाहिर छ सुटको कार्यक्रम, प्रोग्राम छ, अलिकति प्रोग्राममा जानुपर्ने छ भक्तपुरतिर। त्यहाँदेखि आज बिहानदेखि साँझसम्म हाम्रो प्रोग्रामै चल्नेछ दिउँसोभरि। र आज हामी अफिसमा कमै बस्नेछौँ, त्यस कारणले आज हाम्रो ब्लग अलिकति लामो हुनु पनि सक्छ। यो कति लामो हुन्छ भनेर ठ्याक्कै अहिले त म भन्न सक्दिनँ, त्यही पनि अब हेर्दै जाउँ, गर्दै जाउँ। मेन मेन फुटेजहरूलाई हामी चाहिँ यसमा देखाउने प्रयास गर्नेछौँ र हाम्रो भ्लगलाई चाहिँ अब हामी अलिकति यसो बुस्ट गर्ने प्रयास गर्नेछौँ। साथीभाइहरूसँग मिस भएको पनि धेरै दिन भइसकेको छ कि अब हामी अलिकति नहराउँ भनेर चाहिँ अब बिस्तारै अब अलिकति यसो हामी चाहिँ हातेमालो गर्दै अगाडि बढ्नु पऱ्यो, वार्तालाप गर्दै अगाडि बढ्नु पऱ्यो। यसरी नहराउँ भनेर चाहिँ मैले चाहिँ मेरा धेरै कामहरू अहिले चाहिँ सल्भ पनि भएको छन्। सो पुराना कुराहरू एकदम सल्भ, सो लटपटेका पुराना व्यवहारका कुराहरू पनि सल्भ भइसकेको छ। अब अलिअलि फुर्सद जस्तो निस्किन लागेको छ मलाई, मेन्टल रूपमा र फिजिकल रूपमा अलिकति म फ्री भइरहेको अवस्था। त्यस कारणले गर्दा अब हाम्रो ब्लग बिस्तारै बिस्तारै यसरी चाहिँ टिपिकली तरिकाले आउनेछ। बिस्तारै बिस्तारै हाम्रो ब्लगलाई अब हामी निरन्तरता दिने प्रयास गर्नेछौँ। टु बी कन्टिन्यू ब्लग भन्ने बेला आइसकेको छ। र यो बिहानको सुन्दर समय तपाईँहरूको दिनमा पनि अब अलिकति, र यो बिहानको सुन्दर समय तपाईँहरूको दिन पनि सुरु, तपाईँहरूको दिनको सुरुवात पनि अलि राम्रै भयो होला भन्ने आशा गर्दछु। राम्रो भएन भने पनि अब कुनै चिन्ता गर्ने कुनै विषय छैन। लाइफमा चुनौतीहरू धेरै आउँछन्, च्यालेन्जेसहरू धेरै आउँछन्, तर आज नै सबै कुराहरूको अन्त हुनेवाला छैन, किनकि डेफिनेटली फेरि हामी भोलिको लागि वेट गर्दैछौँ। आज जे छ त्यसलाई ह्यान्डल गरौँ, बाँकी कुराहरू भोलि हुँदै गर्छ होइन। यही भनाइको साथमा म आजको भ्लगलाई फेरि तपाईँहरूको बिचबाट यसरी चाहिँ प्रस्तुत गर्न गइरहेको छु। 4:30 बजीतिर हाम्रो आँखा खुल्यो, 5 बजीतिर म उठेँ, 5:30 6 बजीतिर त म लगभग लगभग सबै कुरा सिद्ध्याएर मर्निङ वाकमा आइसकेको थिएँ। र यहाँ सबैजना मर्निङ वाकमा आइसक्नु भएको छ यतिखेर बिहानको समयमा, किनकि बिहानको सुरुवातले चाहिँ दिनको सङ्केत गर्छ भन्छन् कि, त्यस कारणले गर्दा हाम्रो बिहानको सुरुवात जस्तो हुन्छ, दिनले हामीलाई त्यसरी चाहिँ अब प्रतिनिधित्व गर्छ होइन। यसै भन्नाले हामी सान्दर्भिक तौरमा लिँदै आजको दिनलाई हामी सुरु यसरी गर्दैछौँ। Enjoy the vlog, enjoy the day. बाँकी कुरा यस्तै छ, के भन्ने के। ओके, हट लागौँ त है। अब यहाँ काफी थके लागेको छ। अरे बाप रे बाप। सो गाइज, यतिखेर म यहाँबाट अब लाग्दैछु काममा, फोन आएको आएछ होइन। यो झोलालाई चाहिँ राख्नु पऱ्यो कि हिजो मैले सामान सबै बोकेर ल्याएको क्यामेरा स्यामेरा, अब गएर रिसिभ गर्नुपर्ने छ हाम्रो एकजना केटोलाई। सो यतिखेर अब हामी निस्किरहेको छौँ कामतिर होइन, काममा जानु पऱ्यो। आज भक्तपुर अलिक टाढै हो, पेट्रोल कति छ कुन्नि यार, सुई त आधै छ है, पुग्छ कि खै। यहाँदेखि भक्तपुर जानुपर्ने छ साथीहरू, भक्तपुर गएर बल्ल त्यहाँदेखि फेरि अर्को ठाउँ जानुपर्ने छ गाडी चढेर। के यस्तै यस्तै छ बवाल होइन। सो टेस्ट राइडको पनि अब कुरा आइरहेको छ, टेस्ट राइड चलाउन मिल्यो भनेपछि म आज यसो ट्राई गर्नु पऱ्यो भनेको विचार चाहिँ गर्छु होला म। यहाँबाट अब कोटेश्वरमा गएर कल गर्नुपर्ने छ, कोटेश्वरमा कल गरेर हाम्रो एकजना हाम्रो विष्ट सरलाई उठाउनु पर्ने छ, त्यहाँबाट सँगै जानेछौँ हामी फेरि। मेरो साउन्ड अलिकति कस्तो आइरहेको छ थाहा छैन, यो हाफ हेलमेटमा चाहिँ हाम्रो साउन्ड अलिकति क्लियर आएको छैन होला, किनकि माइकलाई मैले अलिक तल झुन्डाइराखेको छु नि त। यो अलिकति विन्ड नोइजले गर्दा चाहिँ हाम्रो साउन्डमा अलिकति केही समस्या आएको हुनसक्छ, त्यसलाई इग्नोर गरौँ। विभिन्न किसिमका समस्याहरू चरणबद्ध रूपमा देखिएका छन्। मान्छेका के अरे जनजीविकाका जति पनि कुराहरू छन्, हाम्रा दैनिक उपभोग्यका वस्तुहरूको महँगाइदेखि लिएर है हरेक कुराहरूमा खासै अब भनौँ एउटा आम रूपमा परिवर्तन आउन सकेको छैन, जसले गर्दा अलिकति त्राहिमाम अवस्था छ। वैदेशिक रोजगारमा जानेहरूको सङ्ख्या पनि त्यत्तिकै उल्लेखनीय छ। यो कुरालाई हामीले अलिकति अब एकै दिन अथवा एकै महिनामा हटाउन सक्ने कुरा भएन। अब सरकारले कस्तो नीति ल्याउँछ त्यसमा भर पर्ने कुरा हो। यदि अहिलेको अब जुन भनौँ अब अहिलेको जुन जेनजी भनेको छ, युवाहरूको सरकार छ, अब यसले पनि यो कुराको समस्या समाधान गर्न सकेन भने त फेरि त्यो फेरि कहिले नचिताउँदा पनि हुन्छ। त्यसपछि त यस्तो मौका बार बार आउँदैन।
अवसर र चुनौती दुवै छ, यसलाई क्यास गर्न सक्नु पर्यो। केवल सत्ता र पदमा पुगेर मात्र हुँदैन क्या। जुन कुरा पहिला गर्न नसकिरहेको अवस्था थियो त्यो कुरा चाहिँ अब गर्न सकिन्छ कि भनेर लाग्नु पर्यो। लाग्नु होइन, गर्नुपर्ने हुन्छ, कुनै पनि बहाना छैन। अब अहिलेको जुन गभर्मेन्ट छ यो गभर्मेन्टलाई चाहिँ अहिले पनि बालेन गभर्मेन्टलाई कुनै पनि बहाना छैन क्या। यो गर्न मिलेन त्यो गर्न मिलेन भन्ने, कसले अवरोध गर्यो कसले बाधा गर्यो भन्ने कुनै बहाना छैन क्या। गठबन्धनको सरकार पनि होइन यो, भनेको एकलौटी दुई तिहाईको बहुमत आएको सरकार। त्यस कारणले गर्दा हामीले यो कुराहरूमा अलिकति चाहिँ एकदम सोचनीय भएर अगाडि बढ्नुपर्ने म देख्छु। अगाडिपट्टि धेरै भिड छ गाइज, यो भिडलाई कसरी चिर्ने होला भनेर चाहिँ म सोचिरहेको छु। यो भिडलाई चिर्न अलिकति समस्या छ, किनकि मेरो यो स्कुटीको अलिकति जुन छ पिकअप राम्रो छैन कि नत्र म ओभरटेक गरेर गइहाल्थेँ। अब ओभरटेक गर्न नसकिसकेपछि हामी चाहिँ ओभरटेक हुनुपर्ने हुन्छ। फेरि ऊ गइसक्यो एउटा त यार, के हो के हो, अरे यार आज के हो कि बिहान हुन त यो अफिस टाइममा यस्तै हो सधैँ होइन, यो 9 र 10 को बिचमा लास्टै भिड हुन्छ। फेरि अफिस चाहिँ एकदमै समस्या छ क्या, अफिस आवरमा चाहिँ अलिकति पिक our हो काठमाडौँमा। यो पिक आवरमा चाहिँ ट्राफिक एकदमै जाम हुन्छ। त्यस कारणले गर्दा पनि हामी कोठाबाट चाँडै निस्किनुपर्ने अवस्था हुन्छ क्या। अब 8:30 बजी म कोठाबाट निस्केछु, 10 बजीसम्म हामी वहाँ पुग्नुपर्ने, 1.5 घन्टा लाग्छ कति घन्टा लाग्छ थाहा छैन। ल यतिखेर चाहिँ हामी अहिले यो रिङ रोडमा पुगिसकेको अवस्था छ। रिङ रोडको अवस्था देख्नुहुन्छ, काफी भिड छ होइन। सो म चाहिँ अब यताबाट त्यो राइट लाग्नुपर्ने हुन्छ, त्यो परपट्टि एउटा पुलिस बिट छ क्या, त्यो पुलिस बिटबाट चाहिँ राइट लागेर जानुपर्ने हुन्छ। म चाहिँ हाम्रो यहाँनिर पुलिस बिट छ, त्यहाँदेखि फेरि साइबर क्राइमको जुन अफिस छ त्यो भएर चाहिँ सडक किनार लाएर लाजिमपाट निस्केर जानुपर्ने छ। म चाहिँ यो रिङ रोड भएर यो जाँदैन यताबाट यार, यताबाट जान लाग्यो भने त भिडभाड हुनसक्छ। हामी यताबाट हुनेछौँ राइट टर्न पहिला त होइन। यतापट्टि माथि के लेखाएको छ, नेपाल प्रहरी पहरा घर लेखाएको छ। तपाईँहरूलाई कुनै समस्या पऱ्यो, हेरासमेन्ट भयो भने चाहिँ साइबर ब्युरोमा आउन सक्नुहुन्छ। यही अफिस हो, साइबर ब्युरोको अफिस चाहिँ यही हो होइन। सो यताबाट हामी यो किनारे किनारे गयो भनेपछि यताबाट हामी चाहिँ यो के अरे स्टार अटो केयर, यहाँनिर स्टार अटो केयर पनि छ, जहाँ गएर हामी अक्सर सेकेन्ड ह्यान्ड बाइकको बारेमा चाहिँ जानकारी लिने गर्दछौँ। स्टार अटो केयर, यो अगाडिपट्टिको कारले हामीलाई अलिकति डिस्टर्ब गरेको अवस्था, यो कारले चाहिँ हाम्रो बाटो छेकिएको छ, पछाडिबाट पनि आइरहेको छ। त्यहाँ यो अगाडिपट्टि यहाँनिर राख्दै रहेछ नि त गाडी, त्यस कारणले गर्दा यहाँ समस्या आएको रहेछ। त्यतिको बाटोमा काटिरहेका छन् यार। सो यही हो हाम्रो चाहिँ स्टार अटो, जुन मेरो यो राइट ह्यान्डमा देख्दै हुनुहुन्छ स्टार अटो स्टार मोटर्स भनेको। यहाँ चाहिँ सेकेन्ड ह्यान्ड बाइक्सहरू पाइन्छन्। सेकेन्ड ह्यान्ड बाइक्स किन्दाखेरि धेरै ध्यान दिनुपर्ने कुरा हुन्छ होइन। यताबाट हुनेछ हामी लेफ्ट टर्न। अब कति टाइममा हामी त्यहाँ पुग्छ थाहा छैन। कोटेश्वर होइन, कोटेश्वर यदि हामी 9 बजीसम्म पुगिसक्यो भने त्यहाँबाट लाग्छ हामीलाई फेरि आधा घन्टा। सबभन्दा त मलाई चाहिँ यो अब यसले पेट्रोलले जस्टिस गर्छ कि गर्दैन भन्ने छ क्या। पेट्रोलले जस्टिस गरे त ठिकै पनि थियो, यदि मलाई पेट्रोलले जस्टिस गर्न सकेन भनेपछि फेरि यसलाई कहाँ भराउनु पर्ने हो केही थाहा छैन। हामीसँग क्यास पैसा पनि छैन, वालेटमा अलिअलि होला पैसा, तर चाहिँ के हुन्छ हेर्दै जाउँ। मौसमको अवस्था के भन्न सकिँदैन काठमाडौँमा। यहाँ मौसम राम्रो हुन्छ, अलि उता गएपछि पानी परिराखेको हुन्छ, फेरि उता गएपछि घाम लागिराखेको हुन्छ। एक्ज्याक्ट भन्दाखेरि यो काठमाडौँ जुन भेली छ, यो भेलीमा चाहिँ मौसम क्रमिक रूपमा चाहिँ परिवर्तन भइराखेको हुन्छ कि कुनै फिक्स एउटा चाहिँ क्लाइमेट हुँदैन काठमाडौँमा चाहिँ। अरू बेला त यतातिर भिडभाड भइराखेको हुन्छ। अब आज भिड छ कि छैन, के छ अवस्था? यही हो उकालो साथीहरू, यहाँ लास्टै उकालो छ मेरो लागि चाहिँ, स्कुटीको लागि चाहिँ उकालो भनौँ, यहाँ तान्नै गाह्रो पर्छ कि। यहाँनिर आयो ब्रेकर, यो ब्रेकरलाई हामी क्रस गर्नेछौँ र यो बाटोलाई चिर्दै हामी अगाडि बढ्नेछौँ। यहाँबाट अब कतिवटा मोड आउँछ कि, एउटा दुईवटा तिनवटा चारवटा मोड आउँछ यहाँबाट भक्काल, एउटा मोड दुईवटा मोड तिनवटा मोड, यस्तो गर्दा गर्दै मोडै मोड आउँछ यार। यो के हो यहाँ? यतापट्टिको अवस्था नाजुक छ, बाप रे बाप, साह्रै समस्या छ त्यो त यार। साँझ चाहिँ अलिकति कम हुन्छ यतातिर भिड, नत्र त अहिले भिडै भिड यार, देख्दै हुनुहुन्छ। ठ्याक्क उतातिर टर्निङ छ नि पर, टर्निङले गर्दा चाहिँ के छ भनेपछि उताबाट आउनु लागेको गाडी पनि त्यहाँनिर ब्लक हुन्छ क्या। खैर हामीले यो विषयमा चाहिँ अब जानकारी गराइसकेका छौँ। तपाईँहरू आउनुभयो भने यताबाट छिराइहाल्नु पऱ्यो क्या। अब केही किनारबाट छिराएर हामी लग्नेछौँ टक्क पारेर होइन। So enjoy the vlog, enjoy the day. बाँकी कुरा यस्तै छ, के भन्ने के देख्न सक्नुहुन्छ जाम, बाप रे बाप। यो काठमाडौँको रोजमर्राको जिन्दगी यही हो क्या, यही जामलाई छिछोलेर जानुपर्ने हुन्छ हामी, त्यसमा कुनै दुई मतै छैन। अचेल त मैले त्यो इनड्राइभ पठाउ गरेर पनि छोडिसकेको छु यार, धेरै भइसक्यो, लगभग लगभग 4-5 महिना भयो क्या मैले यो पठाउ गरेर छोडेको। अचेल अब आफ्नै हिसाबले म चल्छु। अब यो रोजगारीको जिन्दगी पनि खासै रमाइलो लागिरहेको छैन।
घुमघाम हुन नपाएर अलिकति चाहिँ म स्टक भएको छु क्या। सो किन जाँदैन कि, अगाडि बढाउन हो, अगाडि बढाउँ। अब यतापट्टिबाट हेर्नुहोस् यस्तो जाम लागिरहेछ, यो के हो क्या यो समस्या समस्या छ। यतापट्टिबाट जाम लागेर ल हेर्नु यस्तो जामको अवस्था यहाँनिर सिर्जना भएको छ गाइज। बाटो क्रस गर्न कति गाह्रो भइरहेको छ यहाँनिर, सजिलो छैन है काठमाडौँमा चाहिँ यो ट्राफिक, जुन ट्राफिकको अवस्था छ त्यो चाहिँ अलिकति एकदमै गाह्रो छ क्या। र यतिखेर साथीहरू म अब लगातार लाजिमपाटको बाटो हुँदै लयनचोर हुँदै निस्किनेछु। लयनचोर तपाईँहरूलाई म आज काठमाडौँको पुरै बजार घुमाउँछु ल। लाजिमपाट हुँदै सरर यो लाजिमपाटको बाटो खुब हिँड्यो महाराजगञ्जबाट पहिला यार, पहिला महाराजगञ्जबाट लाजिमपाट हुँदै रत्न पार्क पुग्थ्यौँ हामी। यो मेन पावर विदेशको चक्करमा मेन पावर धाउँदा धाउँदा यार लगभग एक हप्तामा 30-40वटा मेन पावर घुमिन्थ्यो। दिनभरिमा 3-4वटा मेन, लगभग दिनभरिमा 4-5वटा मेन पावर मजाले घुमिन्थ्यो, कहिलेकाहीँ बढी पनि घुमिन्थ्यो। हिँड्दा हिँड्दै हैरान हुन्थेँ म त यार, पासपोर्ट गोजीमा बोकेर बायोडाटा बोकेर होइन। यो धेरै अगाडि कुरा हो साथीहरू, 2060 सालभन्दा पनि अगाडि कुरा हो यो। त्यतिखेर हामी हिँड्ने बेला चाहिँ है काठमाडौँको हावा खुब खाइयो यार। 2 वर्ष चाहिँ म घुम्दा घुम्दै हैरान भयो। त्यसपछि भिसा लागेर म दुबई लागेँ। दुबई चाहिँ म गएको लगभग 2003-4 हो। त्यहाँबाट 2009मा आएँ म एकैचोटि फेरि होइन। 2009मा आइसकेपछि मैले त्यसपछि अब विदेशतिर नजाम क्या भन्ने सोचिरहेको थिएँ, तर के गर्ने फेरि समस्या आइपऱ्यो, फेरि जानु पऱ्यो। त्यसपछि आउने जाने क्रम जारी रह्यो र लास्टमा 2019मा आएँ। 2019मा आइसकेपछि फेरि म अहिले यतातिर यसरी अकडम बकडम गर्दै बसिरहेको छु। अब फेरि ताल पऱ्यो भने त म हिँड्दिने नै हो क्या वैदेशिक रोजगारमा। अझै 4-5 वर्ष बस्नु मन लागेको छ मलाई, कुन्नि के रहर हो क्या घुम्ने, सायद त्यस्तै लागिरहेको छ मलाई। नास्तामा हामीले ब्रेड एउटा बोइल अन्डा खाएका छौँ, जसले चाहिँ हामीलाई 12-1 बजीसम्म लगभग धानधुन पार्छ कि भन्ने एउटा चाहिँ मेरो विचार छ। So to be continue vlog. बाँकी कुरा यस्तै छ, बुझ्नुलाई जीवन महँगो, नबुझ्नुलाई सस्तै छ। ल यहाँ पनि देख्न सक्नुहुन्छ चक्का जाम भएको अवस्था छ। ओके खुलियो। सो यतिखेर हाम्रो चक्का जाम खुलिसकेको छ। अब हामी सरासर जानेछौँ। यही यहाँ यो लयनचोरको जुन यो चोक छ, ठ्याक्क यो डिडिसीको अफिस छ क्या यहाँनिर। यो डिडिसीको अफिस छ यतापट्टि राइट साइडमा। उपराष्ट्रपति भवन पनि यतै छ। र यताबाट हामी सरस्वती लयनचोरलाई क्रस गर्नेछौँ। अहिलेसम्म कुनै विघ्न बाधा नआएको अवस्था र हामी सरस्वती गइरहेको छौँ। म चाहिँ अब यो दरबार मार्गबाट भएर जानेछु। यतिखेर हामी अहिले दरबार मार्गको बाटो भएर गइरहेका छौँ साथीहरू। अगाडि देख्न सक्नुहुन्छ भिड, बाफ्रे लास्टै भिड छ यार। यो अहिले पिक our भएर चाहिँ एकदम भिड भएको अवस्था, तर बिस्तारै बिस्तारै अब यो भिडहरू यसरी थतालिएर जान्छ, त्यसमा कुनै पनि समस्या भएन। गाडी सुचारू मात्र हुनु पऱ्यो, सबै गाडीहरू बगिहाल्छ क्या। र अब हामी घन्टाघरको नजिकमा छौँ। ठ्याक्कै यो के को अगाडि भनेपछि यो के क्याम्पस रे हाम्रो, कुन क्याम्पस हो यार यो? अमृत साइन्स क्याम्पस त होइन नि, के अरे यो त्रिचन्द्र कलेज। त्रिचन्द्र कलेजको छेउबाट भएर हामी गइरहेका छौँ। ठ्याक्कै घन्टाघर निर्माण भइरहेको छ अहिले, काफी पुरानो घन्टाघर हो, चन्द्र शमशेरको पालामा बनाएको घन्टाघर जस्तो लागिरहेको छ मलाई चाहिँ होइन। बाँकी पहिला हामी पुलिस रिपोर्ट बनाउन यहाँ आउँथ्यौँ, ठ्याक्कै यो प्रहरी बिटमा आउँथ्यो पुलिस रिपोर्ट बनाउन पहिला। अझै चाहिँ अब खासै यता आउनु पर्दैन, अब जहाँबाट पनि बन्छ पुलिस रिपोर्ट, अनलाइन सुविधा भएपछि। र यतिखेर हामी रत्न पार्कको यो आकाशे पुलको छेउमा छौँ। बाग बजार हाम्रो अफिस चाहिँ यतातिर बाग बजारभित्रबाट चाहिँ गए पनि हुन्छ, तर हामी सायद यो बाग बजारभित्रबाट अहिले अफिस जानेछौँ। हामी अफिस जाने हाम्रो कुनै काम छैन, हामी सरासर फिल्डमै जानेछौँ। जुन कामको लागि आज हामी खटाइएका छौँ हामी त्यही काममा जानेछौँ। त्योभन्दा उपरान्त हामी कुनै काममा जानेवाला छैनौँ साथीहरू। ल यतिखेर हाम्रो गाडी चाहिँ भद्रकालीको छेउ हुँदै अब हामी यो के अरे सिंहदरबारको बाटो हुँदै निस्किनेछौँ, माइतीघर हुँदै, बानेश्वर हुँदै, तिनकुने हुँदै कोटेश्वर है त। यही बाटो हामीलाई अलिकति सजिलो लाग्यो क्या। र यहाँ पनि कम जाम त हुँदैन साथीहरू होइन। सो यतापट्टिबाट जाम भएको अवस्था त एकदम चाहिँ खुल्यो क्या हो, सायद गइरहेको छ सबैजना, खुल्यो कि खुलेन थाहा भएन, खुल्यो क्या जस्तो लागिरहेको छ मलाई चाहिँ। वा यतिखेर हामी आउनु र खुल्नु पनि काफी राम्रो छ हाम्रो अरे यार खुलेन खुलेन, रातो बत्ती बलेकै छ, यहाँबाट म देखिराखेको छु रातो बत्ती बलेको अवस्था छ। ओहो बर्बाद बनायो त साथीहरू। अब कति मिनट यहाँ रोकिनु पर्ने थाहा छैन। अगाडिबाट विभिन्न किसिमका बाइकहरू गइरहेका छन्, अपाचे, एफजी, पल्सर, त्यसपछि एउटा यो डियो र यही हो सिंहदरबार देख्न सक्नुहुन्छ। सिंहदरबार यही यसैको पछाडि हो शासन, सत्ता, लडन्त भिडन्त सबै यसैको लागि हो। सडकमा मुसो भएको मान्छे पनि यो भित्र पसेपछि सिंह हुन्छ कि, त्यस कारणले गर्दा यसको नाम सिंहदरबार राखिया हो क्या साथीहरू। सडकमा हुन्छ आहा गरिबका प्यारा, मजदुरका प्यारा, सबैका राम्रा, तर भित्र गइसकेपछि के हुन्छ के हुन्छ साथीहरू। नेपालको सत्ताको चरित्र त्यस्तो छ है, एकदम भयावह चरित्र छ। यसले जनता चिन्दैन नि सिंहदरबारले, त्यो कुरा भएकै कुरा हो होइन। अरे वाह, सो अगाडिपट्टि एक्सपल्स 200 4V गइरहेको छ, ओबिडी मोडलवाला, यसमा ओबिडी भर्सनवाला होला सायद यो, त्यस्तै लागिरहेको छ मलाई। जामै जाम, जामै जाम, जामै जाम देखिसक्नु भयो, लास्टै जाम भएको अवस्था थियो। यो बिहानको अलिकति पिक our भयो कि यो लगभग 9 बजेको हाराहारी यत्तिकै भिड हुन्छ। र अगाडिपट्टि जुन हामी देखिरहेका छौँ, फेरि यहाँ रेड लाइट आइसकेको छ। यो लाइनमा पनि धेरै रेड लाइट छ क्या हाम्रो यो माइतीघरदेखि लिएर चाहिँ बानेश्वरसम्म एक दुई ठाउँमा रेड लाइट छ। अगाडिपट्टि ट्राफिक सर बस्नु भएको छ। ल यहाँनिर हामी रोक्नेछौँ, गाह्रो छ यार guys. So enjoy the vlog, enjoy the day. हेत्तेरिका यहीँनिर जाम लागिहाल्यो फेरि यार, बडा बिजोग छ यार। जाम पनि कति ठाउँमा हुन्छ थाहै छैन यार। जामले गर्ने ऊ पर चाहिँ देख्न सक्नुहुन्छ हाम्रो ट्राफिक सरले चाहिँ यहाँ उ गरिराख्नु भएको छ। काफी भइरहेको छ क्या अहिले चाहिँ, बडा दिमाग खराब छ यार गाइज। कतिखेर पुग्नु थाल्यो, टाइम कति भयो हेरिहालौँ है। 9:30 बजीसम्म पुग्नुपर्ने भक्तपुर, 9 बजेर 12 मिनट त हाम्रो भइसकेको छ। सायद कोटेश्वर हामी पुग्छौँ कि 9:30 बजीसम्म, एउटा चाहिँ मेरो आङ्कलन त्यस्तो छ होइन। बाँकी कुरा यस्तै छ, बुझ्नुलाई जीवन महँगो, नबुझ्नुलाई सस्तै छ। पछाडिपट्टि एउटा गाडी थुप्रिन लागेको छ, भिडाभिड। 9:30 बजीसम्म भक्तपुर पुग्नुपर्ने हो, तर यहाँ 9 बजेर 12 मिनट भइसकेको छ, बानेश्वर अझै आएको छैन। अब हामीले नकुदाइकन भरै छैन, गाडी कुदाउनै पर्ने अवस्था देखियो क्या। त्यतिखेर म लास्टै बबाल कुदाइरहेको छु, लगभग लगभग 40-45को स्पिडमा, 50को स्पिडमा छ हाम्रो गाडी। यो स्कुटीमा 50को स्पिड पनि हाई स्पिड हो क्या। र बिजुली बजारको जुन यो पुल छ त्यहाँनिर अब हामी पुगिसकेका छौँ। यो जुन भाइरल पुल, यो हाम्रो बालेन शाहले झिलिमिली बनाएको पुलनिर छौँ हामी यतिखेर। र अब हामी यहाँबाट सरसर्ती लाग्नेवाला छौँ गाइज। ओ my God, आज यहाँ ठाउँ ठाउँमा यो उकालोले चाहिँ समस्या गरेर आएको छ। यो जुन देख्दै हुनुहुन्छ यो पुल माथिको हो, यो पुल, यो चाहिँ भाइरल पुल हो क्या। अरे बाप रे बाप, कोटेश्वरको शिखर मोमोमा पहिला यत्र ढ्याउको ढ्याउको मोमो खाइन्थ्यो हाम्रो, उसको चाहिँ बफ मोमो खाइन्थ्यो। बाप रे यार, त्यतिखेर म यता बस्थेँ, काँडाघारीतिर बस्थेँ। काँडाघारी, जडीबुटी, छाप्रो, पेप्सीकोला, कौशलटार, यो एरिया चाहिँ पहिला म चित परिचित नै हो। अहिले धेरै भयो यो एरियातिर म नआएको, बट कुनै समयमा मेरो चाहिँ भनौँ अब चहल पहल बसाइ उठाइ यहीँ हुन्थ्यो क्या। र कोटेश्वरतिर यहाँनिर चाहिँ उ थियो, यो चौकी थिएन पहिला, यो जुन अहिले नयाँ चौकी बनाएको छ कोटेश्वरको, ठ्याक्कै यो अगाडिपट्टि अब मेरो राइट साइडमा त्यो चौकी छैन, ट्राफिक प्रहरी बितो के हो यार, त्यो थिएन क्या। त्यहाँ चाहिँ पुरा झोपडीमा झोपडीहरू थियो क्या, होटलहरू, भट्टी। त्यही भट्टीमा गएर हामी बङ्गुरको सेकुवा। ल हेर्नुहोस् यो गजबको हाइवे यार, यो अर्नीको हाइवे, यो चाहिँ अर्नीको हाइवे क्या हो होइन, यसलाई अर्नीको हाइवे नै भन्छ होला यसलाई। अब जडीबुटीमा हाम्रो एकजना स्टाफ चाहिँ वेट गरिरहेका छन् जडीबुटीमा, तिनलाई लगेर जानुपर्ने छ, सायद यहाँबाट लगेर जाउँ होइन। जडीबुटी कहाँनिर छन् तिनी मलाई थाहा छैन। यो जडीबुटी त हाम्रो यहीँ हो जडीबुटी। अब जडीबुटी कहाँनिर हो त्यो वेट गर्न लाग्यो मलाई थाहै छैन। So to be continue blog, तिनलाई म वेट गर्नेछु गाइज। कुन जेब्रा क्रसनिर हो? हेलो, अरे म जडीबुटी, जडीबुटी चोक। यता त यो आकाशे पुल छ नि, आकाशे पुल। पारी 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 हो पारी। ल साथीहरू हेर्न सक्नुहुन्छ यतिखेर हामी चाहिँ जडीबुटी चोकमा छौँ। यहाँ पनि ट्राफिक जाम छ पुरै, यो देख्न सक्नुहुन्छ। यतापट्टिबाट पनि गाडी आइरहेको छ। यो चाहिँ हाम्रो पेप्सीकोला जाने बाटो हो होइन, पेप्सीकोला, काँडाघारी, छाप्रो यतैबाट जान्छ, मूलपानी सुलपानी। सो यो जाने चाहिँ भक्तपुर बाटो हो सिधा। ऊ पर चाहिँ रेड लाइटको तल चाहिँ वेट गरिरहेको छ हाम्रो विष्टजी कोट लगाएर। सो अब यो जाम कतिखेर खुल्छ थाहा छैन, लगभग लगभग 94 मिनट 94 सेकेन्ड अझै बाँकी छ यार। ल यतिखेर चाहिँ लगभग लगभग हाम्रो खुलिसक्यो, 4 5 3 2 1। ल यतिखेर हाम्रो खुलिसक्यो अवस्था। विष्टजी कहाँ छन्? ऊ विष्टजी उता बसिरहेको छ फेरि, भयो त अब। र हाम्रा विष्ट सर चाहिँ यहाँ बसिरहेका छन्। यिनी हुन् कोटवाला विष्ट सर। के कहाँ हो, के हो, कसो हो यार, त ढिलोमा ढिलो भइसक्यो यार। एक त एक जाम छ गाडीबाट। तँलाई
10 मिनट लाग्छ यहाँबाट। 10 मिनट।
10 मिनट लाग्छ त्यहाँबाट। सो यतिखेर अझै 10 मिनट लाग्नेवाला छ यार।
हेरिटेज प्यालेस ब्याङ्क्वेट होइन त?
हानौँ त हानौँ, खै केमा हो।
हामी
सो फाइनली यतिखेर हामी आइसकेका छौँ आफ्नो डेस्टिनेसनमा होइन। आज कार्यक्रमलाई अब निप्टाउनु पर्ने हुन्छ र म यतिखेर भित्र प्रवेश गर्दैछु र कहाँ गयो हाम्रो। सो यतिखेर विष्टज्यू नास्ता ल्याइसकेका छन्।
पहिला खाउँ होइन, पहिला खाउँ अनि त्यसपछि गरौँ।
पहिले टुट पढाउ बाँकी कुरा अरू गर्छु। ल हेलो गाई, त के भनिदिनु त आज कार्यक्रम के छ?
आज हामी टाटाको नयाँ सेगमेन्टमा नयाँ गाडी नेपाली बजारमा लन्च हुँदैछ। त्यसको अवसरमा हामी चाहिँ भक्तपुरको हेरिटेज ब्याङ्क्वेटमा छौँ।
त्यसैको लागि
तपाईँहरूले देखिरहनु भएको छ। अब चाहिँ हामी एकैछिनमा धुलिखेल जान्छौँ।
आज कन्टेन्टमा चाहिँ कसको टेक्निक कस्तो प्रस्तुति हुँदैछ?
आजको कन्टेन्टमा हाम्रो दीपक थापाको के अरे टेक्निक र नरेन्द्र विष्टको प्रस्तुति हुनेछ। हस्, thank you.
यतिखेर अब स्पेसल कस्तो छ खास?
नास्ता हो यो बिहानीको।
लन्चको व्यवस्था होला कि नै?
मिठो मिठो छ, अलिअलि मिठै छ, तर काम चलाउँछ भन्ने हो।
काम चलाऊ, अहिले खाली पेट बस्नुभन्दा होइन। ल ठिकै छ, केही छैन खाइहालौँ। अब म त कफी पनि खानु पऱ्यो भनेर अलिकति कफी पनि ल्याएको छु।
Auto Gymkhana winner is Ashish Bharti. Ashish Bharti, please come forward. Ronnie, we all know him with the name Ronnie. Ronnie, how are you? Good to see you, my brother. तपाईँले हामीहरू सबैमा आज प्लिज शुभकामना व्यक्त गरिदिनुहोस् र तपाईँको एक्सपिरियन्स पनि देशलाई रिप्रेजेन्ट गर्दाखेरि कस्तो थियो त्यो पनि भनिदिनुहोस्।
सो फाइनली यतिखेर हामी पुगिसकेका छौँ साथीहरू। र मलाई अलिकति गाडीमा अर्कै भयो कि मलाई उकुस मुकुस भएर हैरान भएको थियो। अहिले फिलहाल अलिकति मलाई कम्फर्टेबल फिल भइरहेको छ। अब खानापिना हाम्रो यतै हुन्छ होला जस्तो लागिरहेको छ मलाई। So enjoy the vlog, enjoy the day. बाँकी कुरा यस्तो चाहिँ के भन्ने के, गाडीहरू आफ्नो गन्तव्य स्थानमा पुगिसकेका छन्। र यो जुन देख्दै हुनुहुन्छ यतापट्टि बनाएको यो चाहिँ हाम्रो टेस्ट ड्राइभको लागि चाहिँ एउटा चाहिँ यहाँ अफ रोड बनाइएको छ, काफी राम्रो। ल हेर्नुहोस्, पञ्च इभी अनबक्सिङ भनेर लेखिएको छ र काफी राम्रो। यतिखेर हामी धुलीखेलभन्दा अगाडि आइसकेका छौँ, गजब छ। र यतापट्टि चाहिँ जुन चाहिँ बस्ने खाने व्यवस्था गरिएको छ, अहिले लन्च सन्च सबै यतै हुनेछ। मलाई त अलिकति झ्याउ लाग्यो यार गाडीमा बस्दा बस्दा, बाटो एकदम अप्ठ्यारो थियो। र यही हुन् हाम्रो गाडीहरू। सो यतिखेर फेरि हामी खानाको लाइनमा लागिसकेका छौँ। बिहानदेखि अर्को ट्रिप हो यो, के भइरहेको छ यस्तो?
खाना खानुपर्छ, खानाकै लागि जन्मेका हौँ, खानाकै लागि काम गरिरहेका
हो, काममा हामी जानुपर्छ, खाना चाहिँ
हौँ, दबाएर खानुपर्छ।
ओके। सो ठिक छ, हेर्न खाउँ अलिअलि खाना।
त्यो भ्लग हो।
बेसी भेन्ट छ र त्यहाँ छैन, त्यो अगाडिबाटै हो, त्यसो भए टाइम लाग्छ।
हजुर।
सो फाइनली साथीहरू यतिखेर फेरि हामी अर्को ठाउँमा आइसकेका छौँ, the plaza ललितपुरमा। जुन त्यहाँको हाम्रो टेस्ट ड्राइभ थियो, त्यो ड्राइभ सकिसकेको छ। काफी झ्याउ लाग्यो मलाई त त्यहाँ यार, इभी गाडीमा बसेको है पुरा मचमची भएर आज मेरो हालत डाउन भएको छ, शरीरले अलिकति त साथ छुटिरहेको छ। त्यो गाडीमा फेरि बाटो धुलो धुवाँ खाल्टाखुल्टीले गर्दा मेरो हाल खराब भएर मैले चाहिँ भ्लगै बनाउन सकेन कि। अब एकैचोटि साँझ यो लगभग लगभग 6 बजिसकेको छ र यतिखेर हामी द प्लाजामा आएका छौँ। द प्लाजामा यतिखेर अब हाम्रो कार्यक्रम सुरु हुनेवाला छ। यहाँ पनि अब गाडीको लन्च रहेछ। र मलाई अलिकति बिचमा सन्चो भएन कि थोडा रेस्ट सेस्ट हानियो। लगभग हाम्रो 1-2 बजीतिर कार्यक्रम सकिसकेको छ त्यहाँको धुलीखेलको चाहिँ। र अहिले फिलहाल चाहिँ म अलिकति हल्का फ्रेस भएको छु। र मैले गोजीमा के ल्याएको छु थाहा छ तपाईँहरूलाई? यसैको भरमा म आज अलिकति बाँचेको छु। इनो, यो इनोलाई फेरि पानीसँग मिसाएर खानुपर्ने छ। अहिले एउटा इनो त मैले अघि नै खाइसकेँ। र आजको ब्लगलाई हामी यही कार्यक्रमबाट एन्ड गर्नेछौँ। So to be continue.
To our media partners, I see a lot of familiar faces, new ones, and I guess we're just family right now. So I'm your host, Ronishma Shrestha, and it's always a pleasure being here on stage.